श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले वैदेशिक रोजगारीको क्षेत्रलाई थप सुरक्षित, व्यवस्थित र मर्यादित बनाउने उद्देश्यले विभिन्न कार्यदलहरूको गठन गरेका छन्। विभिन्न कार्यदलहरू गठन गरे पश्चात कार्यदलले दिने सुझाव र सल्लाहको आधारमा अगाडि बढिने मन्त्रीले बताएका छन्। मन्त्री विष्टले कस्ता कस्ता खालका कार्यदलहरू गठन गरिरहेका छन्, आगामी दिनमा उनले कस्ता कदम चाल्दैछन्, त्यससँग सम्बन्धित रही तयार पारिएको एक सामग्री कार्यक्रमको अबको यो प्रस्तुतिमा। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले वैदेशिक रोजगारीको क्षेत्रलाई थप सुरक्षित, व्यवस्थित र मर्यादित बनाउने उद्देश्यले विभिन्न कार्यदल बनाई त्यसको सुझावको आधारमा अगाडि बढिने बताएका छन्। यसै साता मन्त्रालयमा भएको पत्रकार भेटघाटमा उनले यस्तो कुरा बताएका हुन्। मन्त्री विष्टले वैदेशिक रोजगार प्रवर्धन बोर्डको बैठकमा व्यापक छलफल गरी विभिन्न कार्यदल गठन गर्ने र उक्त कार्यदल मार्फत सुझाव सङ्कलन गर्ने र सोही बमोजिम अगाडि बढ्ने टुङ्गो लगाएका हुन्। उनले वैदेशिक रोजगारीको सिलसिलामा विभिन्न देशमा रही जेल परेका नेपाली श्रमिकको राज्यले नै निशुल्क रूपमा कानुनी सेवा प्रदान गर्ने बताएका छन्।
विदेश स्थित जेलमा रहेका नेपाली श्रमिकहरू जसले कानुनी उपचार पाउन नसकेर कतिपय निर्दोष व्यक्तिहरू पनि जेल यातना भोग्न विवश बनिरहेका छन्। यस्ता व्यक्तिहरूको कानुनी प्रतिरक्षाको लागि राज्यको तर्फबाट सहयोग गर्न जरुरी छ। राज्य उनीहरूको संरक्षकको भूमिका निर्वाह गर्नु सक्दछ, राज्यले तत्प्रकारको भूमिका निर्वाह गर्नु पर्दछ भन्ने कुरालाई हामीले महसुस गरेर विदेशका जेलहरूमा रहेका नेपाली श्रमिकहरूको कानुनी प्रतिरक्षाको व्यवस्था मिलाउने गरी कानुनी सेवा प्रदान गर्ने गरी आज हामी निर्णय गरेका छौँ।
पत्रकार भेटघाटमा बोल्दै मन्त्री विष्टले वैदेशिक रोजगार प्रवर्धन बोर्डबाट प्रदान गरिने सेवा सुविधा अबका दिनमा स्थानीय तहबाट पनि पाउने गरी अगाडि बढिने बताए।
विभिन्न तहसँग संयोजन गरेर श्रमिकका परिवारहरूलाई सेवा स्थानीय तहबाट उपलब्ध गराउने गरी त्यसको व्यवस्था मिलाउनको लागि श्रम मन्त्रालयका सचिवजीको नेतृत्वमा अर्थ मन्त्रालय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, गृह मन्त्रालय, वैदेशिक रोजगार व्यवसायी सङ्घ र प्रवर्धन बोर्डको प्रतिनिधि रहने गरी यसलाई एक महिनाको समय दिएर यो कामलाई व्यवस्थित गर्नको लागि निर्णय गरेका छौँ।
त्यसका अतिरिक्त हाल लागू भएको भनिएको फ्री भिजा फ्री टिकटको व्यवस्था लागू भएका देश बाहेक अन्य देशमा कामदार पठाउने सिलसिलामा कति पारिश्रमिक लिन पाउने, कस्तो मापदण्ड निर्धारण गर्ने भन्ने बारेमा पनि कार्यदलले टुङ्गो लगाउने भनिएको छ।
एउटा नयाँ गन्तव्यको अध्ययनको लागि र खुला गरिएका देशहरूको सेवा शुल्क तय गर्नको लागि खास गरी मध्यपूर्व जहाँ बोलीचालीको भाषामा फ्री भिसा फ्री टिकट भन्ने गरिन्छ, त्यसले समेटेका देशहरू बाहेकका अरू देशहरूको सेवा शुल्क निर्धारण गर्ने सन्दर्भमा अध्ययन गरेर सिफारिस गर्ने र यसै गरी नयाँ गन्तव्य पहिचान गर्नको लागि अध्ययन गरेर सिफारिस गर्ने र G2G बाट श्रमिकहरू पठाउन सकिने सम्भावनाको सन्दर्भमा अध्ययन र सिफारिस गर्ने गरी एउटा कार्यदल 2 महिनाको समय दिएर एउटा कार्यदल गठन गरिएको छ।
त्यसैगरी मन्त्री विष्टले श्रमिक पठाउने देश र रोजगारदाता राष्ट्रबीच विभिन्न विषयमा विस्तृत अध्ययन गर्नको लागि पनि एक छुट्टै कार्यदल गठन गरेका छन्।
हामीले एमयु गर्दा वा श्रम सम्झौता गर्दा न्यूनतम कस्तो मापदण्डमा उभिने न्यूनतम कुन बिन्दुमा उभिने भन्ने सन्दर्भमा अध्ययन गर्ने र सिफारिस गर्ने र यसैगरी वैदेशिक रोजगारीसँग सम्बन्धित नीति, कानुन र व्यवस्थाहरूको समीक्षा र वैदेशिक रोजगारीका विभिन्न पक्षहरूको पहिचान र त्यसको समाधानको सन्दर्भमा सिफारिस प्रतिवेदन पेश गर्ने गरी अर्को एउटा कार्यदल बनाएका छौँ, जसको संयोजकमा पूर्व सचिव पूर्ण चन्द्र भट्टराई हुनुहुन्छ।
त्यति मात्र नभई विष्टले रेमिट्यान्सलाई बैंकिङ च्यानलबाट स्वदेश भित्राउने र त्यसलाई उत्पादनमूलक क्षेत्रमा लगाउने विषयमा पनि एक कार्यदल गठन गरेका छन्।
विदेशमा पसिना बगाएर काम गर्ने श्रमिकहरूले भविष्यमा एउटा सुरक्षित जीवन बाँच्न सक्ने गरी राज्यले आवश्यक प्रबन्ध मिलाउनको लागि कस्तो विधि प्रक्रिया अपनाउन जरुरी छ, यो सन्दर्भमा समेत अध्ययन र सिफारिस गर्नको लागि एउटा कार्यदल गठन गरिएको छ, जसको अवधि 3 महिना रहनेछ। यसले रेमिटेन्सलाई बैंकिङ च्यानलबाट ल्याउने कुरालाई सहजीकरण गर्न मद्दत पुर्याउनेछ।
करिब आधा दर्जन कार्यदलको घोषणा गरेका विष्टले वैदेशिक रोजगारीमा जाने युवाहरूको प्रमुख सरोकारको विषय फ्री भिजा फ्री टिकटको बारेमा भने कुनै पनि स्पष्ट सङ्केत गरेका छैनन्। पत्रकार भेटघाटमा बोल्दै मन्त्री विष्टले उनले पदभार ग्रहण गरे लगत्तै बोल्ने गरेको भाषा सिन्डिकेटलाई पूर्ण रूपमा हटाउने कुरा पुनः दोहोर्याएका छन्।
मैले बहाली गर्दाका दिन नै सिन्डिकेट कुनै नामको सिन्डिकेट रहँदैन भनेर भनेको छु। सिन्डिकेट विभिन्न नामका रहेछन्, कहीँ छाप लगाउने नामका सिन्डिकेट छन्, कहीँ स्वास्थ्य परीक्षणका नामका सिन्डिकेट छन्, कहीँ अरू विविध नामका सिन्डिकेट छन्। कुनै पनि प्रकारका सिन्डिकेट स्वीकार्य हुँदैन। म आज पनि जोड दिएर भन्न चाहन्छु, सिन्डिकेट कुनै पनि प्रकारका सिन्डिकेट रहँदैन।
त्यसका अतिरिक्त मन्त्री विष्टले वैदेशिक रोजगारीको लागि विदेश गई मृत्यु भएका शवलाई स्वदेशमा ल्याउन सहज होस् भन्ने उद्देश्यले एयरपोर्टमा छुट्टै शव कक्षको व्यवस्था गरिने समेत घोषणा गरेका छन्।
नेपाली श्रमिकहरूका लासहरू आइरहेका छन्, यो अत्यन्तै संवेदनशील विषय छ। उनीहरूको शव नेपाल आउँदा पनि त्यो शवलाई आफन्तहरूले बुझ्ने र संवेदनशीलता प्रकट गर्ने सम्मको एउटा अनुकूल ठाउँ, अनुकूल वातावरण छैन। यो विषयमा राज्य थप गम्भीर छ, सरकार थप संवेदनशील छ। यही कुरालाई मध्यनजर गर्दै अन्तर्राष्ट्रिय एयरपोर्टमा यसको लागि सूचना डेस्क प्रवर्धन बोर्डको प्रतिनिधि रहने गरी सूचना डेस्कको स्थापना गरिसकिएको छ र सूचना डेस्कको साथसाथै त्यसरी आउने शव आफन्तहरूले बुझ्ने र आफन्तहरूले समवेदना प्रकट गर्ने एउटा ठाउँको अभावमा जुन प्रकारको पीडाहरू भोगिरहनु भएको छ, यो पीडा नदोहोरियोस् भन्नका लागि अन्तर्राष्ट्रिय विमानस्थलमा शव बुझ्ने कक्ष सञ्चालन तथा प्रतीक्षालयको स्थापना गर्ने जुन कुरा हामीले अनौपचारिक रूपमा ठाउँको समेत पनि टुङ्गो लगाइसकेका छौँ, करिब ठाउँको टुङ्गो लगाइसकेका छौँ। यो काम हामीले करिब 7 दिन 10 दिनभित्र लामो समय हामी लगाउँदैनौँ।
घटीमा 10 दिन र बढीमा 3 महिनासम्मको कार्यदलको समय अवधि तोकेका विष्टले पत्रकार भेटघाटमा युएईले नेपाली कामदारलाई लक्षित गरी लगाएको पुलिस रिपोर्टको प्रमाणीकरण गर्ने व्यवस्था र सोही प्रयोजनको लागि युएईले लिने गरेको शुल्क आफूले युएईका राजदूतसँग परामर्श गरी हटाउन सफल भएको समेत बताएका छन्।
युएईको सुरक्षाको छाप लगाउने नाममा नेपालका युवाहरूले कति पैसा तिर्ने गर्दथे, कति घन्टा लाम लाग्ने गर्दथ्यो र नेपालको कति रकम बाहिर जाने गर्दथ्यो, सायद यहाँहरूको नजरबाट छिपेको छैन। कम्तीमा यो कुरालाई हामीले पहल गर्यौँ, सोझो पहल गर्यौँ, परराष्ट्र मार्फत पहल गर्यौँ र यो कुरा हटेको छ।
उनले अबका दिनमा वैदेशिक रोजगारीमा जाने युवाले सरकारी अस्पतालमा समेत स्वास्थ्य परीक्षण गरी वैदेशिक रोजगारीमा जान सक्ने व्यवस्था गरिने समेत जानकारी दिए।
स्वास्थ्य मन्त्री, श्रम मन्त्री लगायत श्रम सचिव, स्वास्थ्य सचिव सहितको एउटा जोइन्ट बैठकले एउटा निश्चित कामको लागि प्रक्रिया अगाडि बढाइसकेको छ। चाहे स्वास्थ्य परीक्षण गर्ने ल्याबहरूको गुणस्तर अनुगमन गर्ने सन्दर्भ होस्, चाहे त्यसको मापदण्ड निर्धारण गर्ने सन्दर्भ होस्, चाहे त्यसलाई त्यो सिन्डिकेटलाई हटाएर अनि एउटा निश्चित मापदण्डमा टेकेका संस्थाहरू जो कोहीबाट गर्दा पनि मान्यता प्राप्त हुने गरी अगाडि बढ्ने सन्दर्भमा होस्, यो प्रक्रिया पनि हामी अगाडि बढाएका छौँ।
मन्त्रालयका सचिव, वैदेशिक रोजगार विभागका महानिर्देशक, वैदेशिक रोजगार प्रवर्धन बोर्डका कार्यकारी निर्देशक समेतको उपस्थितिमा भएको पत्रकार भेटघाटमा मन्त्री विष्टले सबैको साथ सहयोगले वैदेशिक रोजगारीको क्षेत्र थप व्यवस्थित हुने हुँदा सरकारवाला सबैले वैदेशिक रोजगारीलाई व्यवस्थित गर्न सहयोग गर्न आह्वान समेत गरेका छन्।